नेपालमा सञ्चालित क्यासिनोहरूले राष्ट्र बैंकको इजाजत नलिई विदेशी मुद्राको कारोबार गर्न नपाउने भएका छन्। राष्ट्र बैंकले भारतीय मुद्रा कारोबार गर्न समेत राष्ट्र बैंकको अनुमति लिन आग्रह गरेको छ। नेपाल एफएटिएफको ग्रे लिस्टबाट बाहिर आउन प्रयासरत रहेकाले केन्द्रीय बैंकले क्यासिनोहरूलाई विदेशी मुद्रामा कडाई गरेको हो। यसअघि क्यासिनोमा जथाभावी रूपमा सम्पत्ति शुद्धिकरण गरिएको भन्दै सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था एफएटिएफले प्रश्न उठाउँदै आएको थियो। गैरकानूनी ढङ्गबाट आर्जन गरिएको सम्पत्ति शुद्धिकरण हुन नदिनका लागि राष्ट्र बैंकले बैंक, वित्तीय संस्था, सहकारी, रेमिट कम्पनी तथा मनी एक्सचेन्जमाथि निगरानी बढाउँदै आएको छ। पछिल्लो समय क्यासिनोभित्र हुने विदेशी मुद्राको कारोबारलाई समेत राष्ट्र बैंकले नियमन गर्ने भएको हो। विदेशी विनिमय नियमित गर्ने ऐन 2019को दफा 3 बमोजिम राष्ट्र बैंकबाट इजाजत पत्र लिएर विदेशी विनिमयको कारोबार गर्नुपर्ने व्यवस्था विद्यमान नै रहेको छ। उक्त व्यवस्था बमोजिम विदेशी विनिमयको इजाजत पत्र प्रदान गर्ने सम्बन्धमा संस्थाहरूको प्रकृति अनुसार विभिन्न विनियमावलीहरू समेत जारी गरेको छ।